नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। श्री गुरु चरण कमलेभ्यो नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2083 साल जेठ महिना 21 गते बिहिबार, तदनुसार जुन महिनाको 4 तारिक सन् 2026 नेपाल सम्बत 1146 अनलागा सूर्य उत्तरायण ग्रीष्म ऋतु रौद्र नाम संवत्सर अधिक ज्येष्ठ कृष्ण पक्षको आज चतुर्थी तिथि। त्यस्तै नक्षत्रमा आजको दिन उत्तराषाढा नक्षत्र, शुभ योग बवकरण आनन्द आदि योगमा आज सौम्य योग परेको छ। सूर्योदय समय बिहान 5:10 रहेको छ भने सूर्यास्त 6:55 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मकर राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप कालो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा कालो, पहेँलो, क्रिम, गुलाबी वस्त्र लगाएर काम गर्नु शुभ मानिन्छ। आज कतै इन्टरभ्यूमा परीक्षामा जानु छ, दहीमा थोरै चिनी मिसाएर टक्क खाएर फ्रेस भएर आनन्दपूर्वक जानुहोस्, तपाईँको काम बन्दछ। आज शरीरमा तेल नलगाउने, भगवानलाई आज भोग लगाउँदा मिठो मिठो चिज भोग लगाउने। आजको दिन तपाईँको लागि विशेष कपडा लगाए ज्ञान प्राप्ति हुने। आज विशेष गरेर आजको दिनमा कपाल काट्नाले राम्रो फल प्राप्ति हुने, आयु बढ्ने दिन हो आजको दिन। यात्राको लागि आज पूर्व र दक्षिण दिशा शुभ मानिएको छ। दक्षिण बिहिबार भए पनि जान सकिने दिन हो। सम्मुख चन्द्रमा छ। आज कुनै नयाँ काम गर्न लाग्नु भएको छ भने आजको लागि उत्तम शुभ समय बिहान 5:07देखि 6:51सम्म शुभ बेला छ। त्यस्तै बेलुकाको समय दिउँसोको समयमा 1:45देखि 3:29सम्म अमृत बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। पुरुषोत्तम मास महात्म्यमा बताइएको छ, विशेष गरेर नित्य कर्महरूको बारेमा बताइएको छ। वास्तवमा हामीहरूले नित्य कर्म गर्दा बिहान अनिवार्य स्नान गर्नुपर्दछ र रातिमा सुतेका कपडाहरू लगाउनु हुँदैन। भगवानको पूजा गर्दा रात्रिमा सुतेका कपडा अशुद्ध मानिन्छ। ती कपडा फेर्ने, स्नान गर्ने। स्नानमा विशेष गरेर यो पुरुषोत्तम महिनामा नदीमा स्नान गरेको अनन्त फल प्राप्ति हुने, त्यसको आधा फल प्राप्ति हुन्छ। कुवामा तलाउमा नुहाउनु भयो भने त्यसको आधा फल प्राप्ति हुन्छ। अब घरमै नुहाउनु भयो, जानु भएन, नदी जानु भएन, कुवामा नुहाउनु भएन, तलाउमा नुहाउनु भएन, घरमै आफ्नो बाथरुममा नुहाउनु भयो भने त्यो सामान्य स्नान भनिएको छ। र पनि कसै कसैलाई सम्भव नहोला, त्यस्तो भयो भने हर हर गङ्गे भनेर नुहाउनु भयो भने फेरि त्यही फल प्राप्ति हुन्छ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल। मेष राशि। मेष राशि हुने तपाईँको दिन आज अति उत्तम दिन हो। आज तपाईँले सोचेभन्दा राम्रो काम बन्ने अवसर जुटेको छ। पारिवारिक सुख सुविधा पनि बढेर आउला। व्यापार व्यवसाय होस्, आफूले गर्दै आएका काम हुन्, देश विदेशका हरेक कामहरू सफल हुनेछन्। वृष राशि, समय तपाईँको लागि मध्यम रूपमा छ। तपाईँले जति ध्यान दिएर काम गर्नुहुन्छ त्यति नै लाभ हुने, कतै कतै राम्रो कतै नराम्रो, यस्तै यस्तै रूपमा आजको दिन तपाईँको व्यतीत हुनेछ। मिथुन राशि। मिथुन राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आज अलिकति अप्ठ्यारा अप्ठ्यारा दिन देखिएका छन्। ग्रहहरू बिग्रिएका छन्, जस कारणले गर्दा सवारी साधनको प्रयोग गर्दा लेनदेनमा बोल्दाखेरि विचार पुऱ्याएर काम गर्नु, धैर्यता अपनाएर काम गरेको राम्रो हुनेछ। कर्कट राशि। कर्कट राशि हुने तपाईँको लागि भने आजको दिन अत्यन्त उज्जवल दिन हो। आज रमाइलै रमाइलो होला, सोचेका कामहरू बन्नेछन्। आजको दिन यहाँको लागि दैनिक ग्रह गोचर राम्रो भएको हुनाले भौतिक सुख सुविधाहरू पनि बढेर आउने, समग्रमा आजको दिन यहाँको लागि अनुकूल राम्रो देखिएको छ। सिंह राशि। सिंह राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि फलदायी दिन छ।
महत्त्वपूर्ण कामहरू बन्नेछन्। गाडी वाहनको योग देखिएको छ भने आज कल कारखाना उद्योग धन्दाबाट विशेष लाभ मिल्ने खालको शुभ दिन यहाँको रहनेछ। कन्या राशि। कन्या राशि हुने तपाईँको लागि आजको दिन ग्रह गोचर सामान्य देखिएका छन्। ध्यान दिएर काम गर्नुभयो भने कार्य सिद्धि हुने, हेलचेक्राइले काम बिग्रिन सक्ने, सजग भएर गरेका काम मात्रै सफल हुने दिन यहाँको देखिन्छ। तुला राशि। तुला राशि हुने तपाईँहरू सबैको दिन आजका लागि भने अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू छन्। चतुर्थे कलहागम। आज राम्रै गर्दा गर्दै पनि उल्टो उल्टो हुन सक्ने, मन चञ्चल चञ्चल हुने, सोचेका काम बिग्रिने, मनमा धेरै तर्क वितर्क आउने हुनाले सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन अत्यन्त उज्जवल दिन हो। आजको दिन काम गर्नमा केही न केही जोस जागर हिम्मत बढेर आउला। महत्त्वपूर्ण कामहरू सफल हुनेछन्। भौतिक सुख सुविधाहरू पनि बढेर आउला। समग्रमा यहाँको दिन आज सफल हुने देखिन्छ। धनुराशि। धनुराशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आज अत्यन्त उज्जवल दिन हो। आज तपाईँको लागि भाग्यले साथ दिँदै जानेछ। लक्ष्मी माताको कृपा बर्सिने। आजको दिन तपाईँको लागि अत्यन्त उज्जवल दिन हो। सोचे आँटेका कामहरू पुरा हुँदै जानेछन् भने आज गरेका कामबाट तपाईँलाई सन्तोष मिल्ने शुभ दिन देखिएको छ। मकर राशि। मकर राशि हुने तपाईँको लागि त आजको दिन अत्यन्त उज्जवल दिन हो। जता जुन काम गर्नुहुन्छ त्यही काम तपाईँको लागि राम्रो छ। राम्रा व्यक्तिसँग भेटघाट होला। राम्रो चिन्तन मननले आजको दिन तपाईँको राम्रो हुनेछ। कुम्भ राशि। समय सामान्य रूपमा गुज्रिनेछ। तपाईँको मेहनतले केहीमा राम्रो हुने, कुनै कुनै काम नराम्रो हुने, कतै अब्जस आउने, कतै प्रशंसा हुने। आजको दिन ग्रह गोचर सामान्य छन्। ध्यान दिएर काम गर्दा राम्रो हुन्छ। मीन राशि। तपाईँको लागि भने धेरै जसो काम राम्रो हुने, तर कुनै कुनै काममा अलिकति मन चञ्चल चञ्चल हुन सक्छ। मनलाई एकाग्र गरेर धैर्य भएर विचार पुर्याएर काम गर्नुभयो भने तपाईँको दिन अनुकूल हुनेछ। अवस्था यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्, भगवान पुरुषोत्तमको कृपा बरसिरहोस्। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।